2026 को दिन हाम्रा प्रिय नेता कमरेड जीबी राईको हामी अन्तिम संस्कारको यो घडीमा, यो प्राङ्गणमा हामी सबै उहाँको इष्टमित्र, उहाँको पार्टीका साथीहरू, सङ्ग्रामी साथीहरू सबै हामी यहाँ भेला भएका छौँ। उहाँको हिजो 16 तारिक मार्चको दिन आफ्नो निजी निवासमै असामयिक निधन भएको घटनाले हामी सम्पूर्ण पार्टीका समर्थकहरू, पार्टीका नेतृत्वहरू, कर्मी समर्थक सबै नै हामी मर्माहत बनेका छौँ। सपरिवार यहाँ उहाँहरू शोकमा डुबेका छन्। सम्पूर्ण गाउँ, यो भेग, रङबुल, रम्बुक समष्टि मात्र नभएर जति क्षेत्रमा कमरेड जीबी राईलाई चिनिन्थ्यो, मजदुर किसानको एकजना नेता, श्रमजीवी मानिसहरूको हकको निम्ति सदैव अघि बढ्ने एकजना नेताको निधनले सम्पूर्ण श्रमजीवी जनता वा जनआन्दोलन नै एउटा शून्य भएको हामीले महसुस गरेका छौँ। यस घडीमा आज पार्टीको तर्फबाट हाम्रो प्रिय नेता एकजना सङ्ग्रामी कमरेडप्रति हामी श्रद्धाञ्जली चढाउन हामी पार्टीको नेतृत्वहरू यहाँ भेला भएका छौँ। सर्वप्रथम उहाँले आजीवन कमाउनु भएको मान सम्मान, इज्जत, इमान्दारिता, जसको निम्ति, जुन पार्टीको निम्ति, जुन सिद्धान्तको निम्ति उहाँले कहिले पनि आफूलाई कमजोर बनाएनन्। यो विभिन्न क्षेत्रमा विभिन्न प्रकारको राजनैतिक आँधी उतार चढावहरू आए, त्यो कुनै पनि उतार चढाव र आँधी बेरी, लोभ, लालच, मोह केहीले पनि कमरेड जीबीलाई हल्लाउन सकेन। उहाँ पार्टीका एकजना भीमसेन ढुङ्गा जस्तो, उहाँ पार्टीका एकजना बलियोसँग गाडिएको एउटा लाल झन्डाको एकजना खम्बा जस्तो भएर उहाँ बस्नुभयो। यो सम्पूर्ण क्षेत्रलाई नै उहाँले नेतृत्व गर्नुभयो। तर आज मान्छेको जुनी अजर अमर कहिले पनि छैन। यो हाम्रो देह सबैको बितेर जान्छ, तर उहाँले गरेका कर्महरू, उहाँले गरेका महान कार्यहरू श्रमजीवी जनताको निम्ति, यहाँका शोषित पीडित मानिसहरूको निम्ति, जातीय हकको निम्ति गरेका जति पनि सङ्घर्षका क्रमहरू छन्, कामहरू छन्, कर्महरू छन्, त्यो छोडेर हामी जान्छौँ। ती महान कर्महरूले कमरेड जीबीलाई, कमरेड जीबी राईलाई हामी सबैको हृदयमा अविस्मरणीय बनाएर राख्नेछ। कमरेड जीबीलाई सम्पूर्ण आन्दोलनहरूमा एकजना अग्रज नेताकर्मीको रूपमा हामी याद गर्नेछौँ। उहाँलाई साँचो श्रद्धाञ्जली, एक इमान्दार नेतृत्वलाई, इमान्दार कर्मीहरूको पक्षबाट, सहकर्मीहरूको पक्षबाट आज हामी उहाँले कमाएका भीषण आन्दोलनहरूमा पनि उहाँले प्रिय मानेको लाल झन्डा, जुन लाल झन्डालाई उहाँले कहिले पनि झुक्न दिएनन्। आज उहाँ हाम्रो पार्टीको केन्द्रीय कमिटीको सदस्य, उहाँको निधनले आज पार्टीको झन्डा हामीले अर्ध झुकाएका छौँ। उहाँको सम्मानमा पार्टीको झन्डा 3 दिनसम्म उहाँको सम्मानमा अर्ध झुकेर बस्नेछ र उहाँलाई साँचो श्रद्धाञ्जली अर्पण गर्दै सबभन्दा पहिला हाम्रा पार्टीका महासचिव अनि पार्टीका केन्द्रीय कमिटीका कार्यकारी अध्यक्ष कमरेड बीएम राई अनि नर्बु लामाज्यूको बाहुलीबाट उहाँले जोगाएर राख्नुभएको, उहाँले बचाएर राख्नुभएको, उहाँले प्रिय माया गरेर राख्नुभएको उहाँको झन्डा, जुन चाहिँ हामी सबै राजनीतिक कर्मीहरूको निम्ति एउटा आफ्नो पुरस्कार जस्तो, आफूले माया गरेको एउटा सम्पत्ति जस्तो रहन्छ, त्यो झन्डा उहाँलाई समर्पित गरेर हामी उहाँलाई पहिला श्रद्धा। कमरेड जीबी राई अमर रहोस्, कमरेड जीबी राई अमर रहोस्। मजदुर किसानका प्रिय नेता जीबी राईलाई भुल्ने छैनौँ, भुल्दैनौँ। मजदुर श्रेणीका प्रिय नेता जीबी राईलाई भुल्ने छैनौँ, भुल्दैनौँ। जीबी राई अमर रहोस्, जीबी राईलाई जनाउँछौँ साँचो श्रद्धाञ्जली।
श्रद्धाञ्जली, श्रद्धाञ्जली।
अनि यिनीहरू हाम्रो सहसभापति कमरेड अर्जुन थापाको बाहुलीबाट है, यो उहाँलाई यो रिट चलाएर हामी श्रद्धाञ्जली चढाउनेछौँ। जसले आज केवल देह मात्र हामीलाई त्यागेर जानुभयो, तर कर्महरूले उहाँलाई हामी सधैँ श्रद्धाञ्जलीमा हाम्रो सम्झनामा राख्नेछौँ। श्रद्धाञ्जली दिँदै पार्टीका महासचिवले उहाँको जीवनीबारे, उहाँको सङ्घर्षपूर्ण घटनाहरूबारे उहाँले छोटोमा उहाँलाई श्रद्धाञ्जली स्वरूप राख्नुहुनेछ।
आज कमरेड जीबी राई, हामी उहाँलाई सधैँ ज्ञानु भनेर सम्बोधन गर्थ्यौँ र उहाँको पुरा नाम ज्ञानबहादुर राई र उहाँको जन्म यो धोत्रे बालासनमा 1957मा पिता स्वर्गीय धनबहादुर राई, माता वीरमाया राई र 16 मार्चको दिन है भएको थियो। र यस्तो संजोग सायद यो हामी भन्छौँ बुद्ध पूर्णिमा मान्छौँ, बुद्धले जन्म लिएको पनि एउटै बुद्ध पूर्णिमाको दिन अनि मृत्यु पनि अनि उहाँले ज्ञान प्राप्त गरेको पनि त्यही एउटै दिन परेको थियो र उहाँको पनि मृत्यु र जन्म एकै दिन परेको एउटा महान व्यक्तित्व जस्तो मलाई लाग्यो र उहाँ साँच्चै नै महान व्यक्तित्व नै हुनुहुन्छ। र मैले उहाँलाई चिनेको 80को दशकदेखि दार्जिलिङ गभर्मेन्ट कलेजमा पढ्दाखेरि र उहाँले छात्र सङ्गठन गर्नुहुन्थ्यो है। र यहाँनिर हाम्रो साथी थिए एकजना कृष्ण बोस, अनि यहाँनिर मन्सी गाउँमा हाम्रो चन्द्र कार्की पनि थिए र चन्द्र कार्की हामीभन्दा धेरै सिनियर भए तापनि र हामीसँग सङ्गठनको निम्ति हामीसँग नै अग्रसर थिए। र उहाँ हाम्रो ज्ञानबहादुर है, ज्ञानजीवी र यति सरल र उहाँले कहिले पनि के अरे रिसाएको हामीले देखेनौँ र उहाँ जहिले पनि हाँसिरहेको, बोल्दा पनि हाँसिरहेको र उहाँ त्यस्तो हुनुहुन्थ्यो। र उहाँसँग हामी कतिवटा साङ्गठनिक है सभातिर जान्थ्यौँ, त्यहाँ एसएफआईको मात्रै नभएर हामी मजदुर किसानको त्यति बेला एउटा सङ्गठन थियो त्यो गणनाट्य सङ्घ, र गणनाट्य सङ्घमा हाम्रो यहाँनिर मिलिङको एकजना सर हुनुहुन्थ्यो महेन्द्र बराइली, र उहाँ त्यो सङ्गठनको एकदमै सक्रिय नेता र उहाँसँग हामी यो कुसिमेङ, मिन्जु, लामीतिर रातितिर पनि मिटिङ हुन्थ्यो। र त्यति बेला हाम्रो सङ्गठनको मिटिङहरू सरकार आएर पनि राति नै मिटिङ हुन्थ्यो। र त्यति बेला हामी त्यो सभातिर जाँदाखेरि चन्द्र कार्की बोल्नुहुन्थ्यो है, त्यो सर बोल्नुहुन्थ्यो, अनि हाम्रो भाइ सोनाम बोल्थे, अनि म बोल्थेँ, तर उहाँ कहिले पनि बोल्नुहुन्थेन है। र उहाँले के अरे हामीलाई चिटहरू दिएर यो विषयमा यो बोल्नुपर्छ होला भनेर उहाँले त्यो मात्रै गर्नुभएको थियो। मैले जीवनमा उहाँसँग धेरै है मिटिङतिर सभातिर गएँ, तर उहाँले कहिले पनि वक्तव्य दिनुहुन्थेन। तर उहाँकोमा प्रचुर मात्रामा मजदुर श्रेणीलाई कसरी उठाउने, मजदुर श्रेणीको निम्ति कसरी सङ्घर्ष गर्ने त्यो ज्ञान प्रचुर मात्रामा थियो। तर उहाँले आफ्नो तरिकाले कहिले पनि एक्सपोज गर्नु भएन, म यस्तो प्रकारले यो गर्नुपर्छ भनेर कहिले पनि वक्तव्यमा भन्नु भएन। र उहाँले आज हिजो अस्ति पनि भर्खरै है हाम्रो दिल्ली जाने प्रोग्रामको निम्ति उहाँ आउनुभएको थियो है। त्यति बेला पनि उहाँ एकदमै, त्यति बेला पनि उहाँ बिमारी नै हुनुहुन्थ्यो। हामी सोध्दै थियौँ तपाईँलाई के भयो कसो भयो भनेर, होइन मलाई यस्तो यस्तो भइरहेको छ र मलाई शल्यक्रिया गर्नुपर्ने भइरहेको छ, तर मेरो उमेरले गर्दाखेरि चाहिँ अब यो यस्तो भइरहेको छ भनेर उहाँले भन्नुहुन्थ्यो। र पनि उहाँकोमा त्यो पीडा कहिले पनि हामीलाई देखाएन है। र अब उहाँलाई अब फेरि के भन्छ एउटा खतरनाक एउटा रोगले चाप्यो भन्ने हामीले सुन्यौँ है। अस्ति दिल्लीमा उहाँको छोराहरूले अधीर र के अरे आशिषले हाम्रो भारतको एउटा है एकदमै राम्रो हस्पिटल है, त्यहाँनिर सरकारको मन्त्रीहरूले पनि त्यो हस्पिटलमा जानेर चाहिँ जचाउँछन् है। त्यहाँनिर हस्पिटलमा पनि लग्यो छोराहरूले है, छोराहरूले गर्नुपर्ने कर्तव्य एम्समा है। र अब त्यहाँबाट पनि अब केही अब के अरे समय दिएको कारणले उहाँ फर्केर आयो है। र त्यस्तो अवस्थामा पनि हाम्रो के अरे कार्यक्रममा उहाँले कुनै प्रकारको मलाई यो भयो त्यो भयो भनेर कुनै प्रकारको उहाँले गुनासो गर्नु भएन, उहाँले कुनै प्रकारको हामीलाई बाधाहरू पनि दिनु भएन। उहाँ एकदमै सलामत, म एकदमै सहज के अरे सलामत छु, म स्वस्थ छु भन्ने त्यस्तो उहाँले हामीलाई देखाउनु भयो। किनकि हामीले जुन उद्देश्यमा हामी दिल्ली गएको थियौँ त्यो उद्देश्यमा चाहिँ कुनै प्रकारको अडचन नहोस् भन्ने उहाँको एउटा सोच थियो। र अस्ति मात्रै यहाँनिर दार्जिलिङमा उहाँलाई फेरि जचाउनु लग्यो है। जचाउँदाखेरि अब कुनै प्रकारको उहाँलाई टेस्ट गराउनु पर्ने, उहाँको जाँच गराउनु पर्ने हुँदाखेरि चाहिँ फेरि दिल्ली सिलगढी लानुपर्छ भन्ने सोच भएकोले हामी उहाँलाई भेट्नुको लागि अस्ति आइतबार आउने हाम्रो सोच थियो है। त्यति बेला हाम्रो के अरे प्रोग्राम भएकोले गर्दाखेरि हामी पछि आउँछौँ भन्ने कुराहरू गर्दाखेरि उहाँसँग मैले बात मारेको थिएँ सञ्चबार है। र मलाई यस्तो यस्तो भइरहेको छ र मलाई चाहिँ मेरो छोराहरूले चाहिँ सिलगढी लाने र सिलगढीमै जचाउने भन्ने कुरा भइरहेको छ भन्दाखेरि मैले चाहिँ ल ठिकै छ, सिलगढीमै भेटौँ भन्ने कुराहरू भइरहेको। मेरो अन्तिम उहाँसँगको वार्तालाप सञ्चबार बेलुका 7:30 भएको थियो है। म नानीहरूसँग ठिकै छु र मलाई उहाँले कहिले पनि त्यो बात मार्दाखेरिमा उहाँले के भन्छ, म बिमारी छु जस्तो क्या, कसैको त अब भोइसमा पनि बिमारीको के अरे एउटा लक्षण पाउँछौँ है उसको भोइसमा, तर त्यो सब थिएन। तर उहाँले आज जुन तरिकाले है हाम्रो शाखा सन्तान, हाम्रो पार्टीको निम्ति, उहाँको छोराछोरीहरूको निम्ति जुन एउटा सङ्घर्ष, जुन एउटा योगदान है, परिवारलाई कसरी परिवारलाई के अरे ऊ गराउने है, उसको संस्कारहरू सिकाउने जुन तरिकाको उहाँले गरेर जानुभयो, सायद आज उहाँको परिवारलाई मात्र होइन है, हाम्रो पार्टीलाई मात्र होइन, तर समग्र हाम्रो जातिको निम्ति नै एउटा हामीले है महान व्यक्तित्व, एउटा सङ्घर्षशील नेतालाई हामीले गुमाएर लगेको छौँ। र त्यसको निम्ति आज हामी सबै सम्पूर्ण पार्टीको टिमहरू, यहाँको गाउँका साथीहरू, उहाँको इष्टमित्र, उहाँको साथीहरू नै आज स्तब्ध भएको मलाई महसुस लागेको छ। र उहाँ जस्तो एउटा महान है मेरा सहकर्मी, मेरा मित्र है लाई आज गुमाउँदा मलाई एकदमै दुःख लागेको छ। र तपाईँहरूको सम्पूर्णको पक्षबाट, म क्रान्तिको पक्षबाट उहाँलाई हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै मेरो भनाइ सिद्धिन्छु।